दिशामा अर्काको नै चल्नु।
यो जाम थर्काइदे, तिम्रो बेला पैसा हाल्न सकन्न भन्ने।
मेरो
साथीहरू यो चाहिँ उषाले चाहिँ नाचेर जितेको है। अनि पानी खायो बाघले भन्दा पानी लग्ने परातमा अनि बाघलाई चोभाइदिने। एकदम चिसो छैन उषा, त्यो जस्तै गरेर बाँधिदिएको बजेको।
ओ रेखा, रेखा, बाबाले त च्याउचो खाइदिए नै। ए यहाँ नगर।
यो सुतेको फिल्म हेरेको थियो उषा। यो चाहिँ उषाको चस्मा कति सयको चस्मा अरे? 250को भन्दा। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमा आइसकेको छु। अहिले चाहिँ बिहानको 7 बजेको छ साथीहरू। म चाहिँ बराकोट गाउँदेखि हो। यो चाहिँ बागलुङ जिल्ला बरेङ गाउँपालिका 2 मा पर्छ साथीहरू। अनि हजुरहरू मलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। अनि त्यही हो साथीहरू। अनि आज चाहिँ माइली बहिनी अनि माइली बहिनीको छोरी नानी चाहिँ आफ्नो घर जाने हो। अनि त्यहाँ यताउता सामानहरू मिलाउने, खाजासाजा खाने गर्न लागेको छन्। अब बागलुङ जाने गाडीमा जाने हो, त्यो कति बेला जान्छ अब फोन गर्छ होला। अनि त्यही हो साथीहरू, अब उनीहरू जान्छ। अब नानीले एकदम आजसम्म रमाइलो गराएको थियो, अब चाहिँ सुन्नै हुने भयो साथीहरू। अब त्यही हो, अब आफ्नो आफ्नो घर जानु पर्यो है, त्यस्तै त्यस्तै छ। अनि त्यही हो साथीहरू। अनि अब चाहिँ बहिनी माइली नानीहरू गइसकेपछि अनि हामी चाहिँ अब घाँस सास काट्ने यता त्यता गर्छौँ होला। अब के के हुन्छ हेर्दै गर्नु होला है त।
हेलो टाटालु, नमस्ते, स्वागत छ गाउँमा टाटा। हामी लामो कपडा लैला कालो दाना लाग्यौँ। Bye bye.
र माम खाऊ।
ए त्यो हाल्दै म त अझै हो।
आमाले चाहिँ खै यता देखाऊ त आमा।
ए त्यही हो, म त देख्न पर्ने।
आमाले चाहिँ बहिनीको के भन्छ अरे त्यसलाई? ट्रफी भन्छ, के भन्छ? ट्रफी, टफी, टफी के अरे?
ट्रफी।
अँ त्यही भन्छ, त्यही भन्छ साथीहरू। यहाँ बहिनी नाचेर जितेको रे हिजो।
त्यहाँ राखेर अँगालिने माथि राख्ने हो।
अनि यहाँ त रङ सिन्छ के रे?
के को यहाँ राख्दो र?
अनि हिजो के भएको रे?
थर्ड।
हेलो गरेन पहिला,
हेलो नमस्ते।
थर्ड भएको कि फर्स्ट किन नभएको त नि?
स्वागत छ उषा शिरीष भ्लगमा।
हाम्रो नाचै बिगारेको थियो, आफै मारेको थियो नाच्ने त्यो सबले थर्ड हुन्छ भन्ने नि नाच्ने।
साथीले बिगाऱ्यो रे।
हजुर
ए त्यस्तो भएछ अरे। अनि उता अविष्णा छ, अविष्णा हेलो गर्ने लजायो ऊ फेरि।
सामान लिएर आउनुहोस् त।
माइलीले यता पैसो गर्दैछ, पैसो। छोरी यता आऊ त
आमालाई यो हिजोको त उसको सुँगुरको मासुको मैले दबाई किन्न लगेको।
छोरी।
लाउँदै यो राख पहिला। हिजोको दबाई किनेको पैसा
ओ तिमीलाई तिमीले हिसाब खोज्छन्।
बालाई हेर्दै।
छोरी
अँ
तिमी आज कहाँ जाँदै? अब कहिले आउँछौ?
कति हो?
ए यता देखा त है, को कसले ल्याएको त? के के छ त्यहाँ?
कसले दिएको त?
खादिने
खान्न
तताएर देऊ न, चिसो
खान्न त।
कुट्ने छैन।
होइछ। कसले दिएको र त्यस्तो?
लु नानी, उहाँ अङ्कल चाहिँ त्यो लगिदिनु है।
ल।
त्यहाँ हामीले नि यता फोन गरिदिन्छ कान्छाले, मेरो त फोन छ नि त, अन्त लग्छ।
अँ अँ
त्यहाँ त्यसको कपडाहरू यति हो कि सेम केही पठाउँदैन। त्यो 500 त्यो केटाकेटीले है के पठाइदियो ल फोन गरिदिनु त्यहाँ आइज।
ए फोन गरिदिनु के अरे, मैले फोन गरौँला।
अँ ल।
छोरी यता हेर।
अनि
ले न आइज।
सेतचौरसम्म छोडिदिन्छु भन्थे, सेतचौरसम्म लेखानसम्म
कहाँ छ अरे?
ए
लगिदिनु होला भनेको के अरे।
अँ हो, त्यो भन्नु कान्छाले गाह्रो मान्छे आउँछ भन्नु
बजाएर मम्मी
मम्मी
होइन। अब नातिनी उहीँ जाने, त्यहाँ लेखान्छ बो झर्दिला के अरे,
टाटामा यता खाई।
अँ लेखानसम्म झारिदिनु होला भनेको।
त्यहाँ चाहिँ उरी आन्छ
उता सामाले जितेको हो राखेको छ है।
ल ल विचार गरौँला भन्थे।
अन्त
अब उहाँ घर
बिचरा पैसा ट्याममा खानु पाइन्छ, त्यो झारिदिनु पऱ्यो त्यहाँ त, त्यहाँबाट आफै लगेर लग्छन्, आएन भने त नाइ हुन्छ नाइ
अन्त तिमीले पनि त्यस्तै जित्ने हो पछि ठुलो भएपछि। छोरी छोरी
अँ त्यहाँसम्म फेरि फोन गरेर पठाइदेऊ भन्नु पर्ला नि।
जान्छन्।
त
भित्र हाल्ने होइन कि छोरी?
ठिक छ।
यहाँ फुट्छ, यहाँ त, यहीँ जान।
ठिक छ।
के हो खै त?
लौ खानु।
के हो? के छ नि यहाँ?
हो त।
के के छ?
कुलकुले
अनि
ल।
दिनु दिनु लानु खानु ल खानु।
छ ल नाच त छोरी, अब घर जाने बेला एउटा गीतमा।
थकाइ लाग्छ।
उषा थापाले जितेर आएको हिजो नाचेर, तैँले नाचे पो जितिन्छ।
चिया पकाइदियो भनेको होइन र चिया।
अब यो फोटो पनि
छोरी हामी त गयौँ घाँस काट्न, घर जाऊ है, राम्रोसित घर जाऊ है, जान्छौ?
सेतोसम्म जान्छु भन्छन् कि।
यता हेर त, टोके हो के, घर जान्छौ? ल बुट गर नि त यहाँ।
तिम्रो फुपूको नि छोरी सेनसेना हो।
ल म घर जान्छु, ल सबैजना राम्रोसँग बस्नु ल, बाई भन।
म घर जान्छु, थलाइ नाना भन्नु होला, बाई।
राम्रो
ल फेरि कहिले आउने हो त?
राम्रोसित जान्छु।
भोलि पछि।
ल माया गर्दैछ फेरि।
दिदी हामी गयौँ भने त्यसलाई
ए मारो के अरे, म आन्न जानु जिस्काएर नगर, कहाँबाट जाने घाँस काट्न?
पारी हो के यहाँ उता खोला साइड।
हाँसी उडाउँथ्यो भनेको। आज घाँस काट्न जाऊँ छोरी, घर जाने होस्। ल साथीहरू, अब चाहिँ
जान्छु सेतोसम्म जान्छु, त्यसपछि त्यहाँ घर।
हामी घाँस काट्न हिँड्यौँ। साइली म कान्छी माइलीको आमा छोरी घर जाने अरे। अनि त्यहाँ गाडी फेरि कटा आँदैछ अरे कि, तिनीहरू गइसक्यो। आँसी उडानिदियो भनेको आँसी नि नउडानिदिएर गयो।
हिजो हुँदै म यता त्यसरी जाने हो।
साथीहरू हामी चाहिँ घाँस काट्न आयौँ। साइली र कान्छी ऊ त्यहाँ आएर नि बसिसकेको छ। घाम चर्क्यो भएसम्म तिनीहरू माइली र त्यो नानी छिटो जाने होला भनेर बसेको त तिनीहरूको टाइम लाग्ने रहेछ गाडी आउनु। अब जाला नि। यिनीहरू यहाँ गफ गफ गरेर बसेका छन्। नेट त चले छैन आज त।
ल यहाँ अर्काको नेट त भयो। रिसामा अर्काको नेट चलेन।
यो के भन्दै नि
फोटो हालिदियो भनेको थिएँ।
कसले
नेट पनि माथिको पनि चलेन, माथि चलेन, फोटो हालिदियो भनेको थिएँ।
जानु थर्काइदे, तिम्रो बेला पैसा हाल्न सकन्न भन्दै। माथि आन्टीलाई भन् काट्लास् के डोको
माथि आन्टीले पैसा हालेको नि
होइन त्यो नेतै के भएको के बेला बेला भन्छ, जहिले त्यस्तै भन्छ। साथीहरू कहाँ काट्ने होला यार? ओ उता
यत्रो उता तैँले जा उता।
कता? ओ यहाँ
अँ
तिमीहरू कता काट्नु त? ओ उता नि लामो लामा
यहाँ काट्छ आमा डरान्छ नि, आमा एक्लै एक्लै काट्नु त।
यहाँ नि त रहन्छन्।
अँ काट्न सुरु जा।
मैले ऊ त्यो ढुङ्गा छ नि पर के त्यहाँ काटौँ भएको थियो, लामो लामो रहेछ फेरि यता।
कहाँ? अँ उहाँ काट्ने उहाँ।
यहाँ यहाँ सानो है
अँ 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 रानीमा पनि
यो सरखन्टो झार के गर्ने होला नि? यहाँ त लास्टै मसिनो छ यार। हुन त के हुनु र, मेरो छिटो भरिन्न डोको। त साथीहरू अब चाहिँ हामी घाँस काट्छौँ, तिनीहरू उता काट्न लागेको छ। घाम चर्क्यो, के गर्नु साथीहरू, यस्तै छ। त्यहाँ कस्तो ढौ भयो साथीहरू। साथीहरू घाम लाएर यस्तो मर्नु भएको छ, यस्तो मर्नु भएको छ। यहीँ घाँस काट्न नि यति अल्छी लाग्यो नि साथीहरू, यति अल्छी लाग्यो। बल्ल बल्ल यति बनाएको छ, त्यही पनि खाँडेको छैन साथीहरू, पुरै यसरी आँखा देखिएको छ। छ्या छ्या छ्या, कहिले भराएर जाने हो? ए नभराएर भरिने पनि, ए नखानेर भरेर पनि हुने जस्तो भएको छ, कहिले भरिने हो? एउटा दुई बहिनी फेरि उता गफमा व्यस्त छन्। कति भयो त अर्को?
एक मुठा आउला।
एक मुठा आउनु लाग्यो।
अँ
ऊ अरू गयो कि के गरेला नि माइली र नानी गयो अङ्कलको गाडी गएको छैन के अन्त?
अघि जाने त नेत्रेको होइन र,
छिटो काटिहाल नानीहरूलाई फोन गर्नु।
नानीहरू गइसक्यो, जान्न भएसम्म नि।
जाइन। गाडी साडी गएन।
साथीहरू यस्तो ढौ भयो, यस्तो ढौ भयो के अरे राजाको काम कहिले जाला घाम चाहिँ भयो। मैले त के जाति झारा तारे जस्तो साथीहरू, अलिअलि छुस पारे यसलाई चुस्सो छुने भने यो डोकोको घाँस पिलित्तै है तल जरामा जान्छ कि साथीहरू। राम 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 राम, पुरै यस्तो, पुरै यस्तो धोर्कल देखाएको छ साथीहरू। यो चरप्प खाने भने यो यहाँ आन्छ कि घाँस, मैले तर खान चाहिनँ साथीहरू। लास्टै ढौ भयो, लास्टै ढौ भयो। अब यस्तै लग्छु म त। आया मर्नु ढौ भयो। बहिनीले मलाई के भन्छ, खाँदिनँ भन्छ, भरिन। यिनीहरूको फेरि एउटा मुठा, एउटा मुठा अरे यो। अनि अब चाहिँ डोकोमा काट्ने रे। घाँस त लामो लामो घाँस काट्ने ढौ हुन्छ यार। ऊ त ऊ कसको र तुसार काटी लगाइदिनु पर्छ क्या हाम्रो होइन ऊ त। लास्टै ढौ भयो साथीहरू, लास्टै। एकचोटि यहाँ यति यति अग्ला अग्ला घाँस आमा र मैले कति दाले मुठा सुखेर लगेको भए यहाँ साथीहरू। लास्टै ढौ भयो, लास्टै।
अन्जु तिमी जाऊ के अरे राम्रोसँग माया गर भनेर तपाईँलाई यस्तो भन ठुलो भनेको ठुलो म फिटम
चित्त हाल्छ।
भरे।
तल चुरा नि नखोलेको त घाँस काट्न आएन नि, चुरा नखोलेर यसले।
हिजो त्यस्तै सुतेको म अहिले गयो।
उए अविस्नालाई म आमा हे आन्छन् रे छिटो जाऊ रे भनेको, तिनीहरूको त कहिले आमा आन्छन् कहिले बाबा आन्छन् भनेको। साथीले गीत बिगारेर थटमा झर्यो, साथीले नाच्न बिगारेर थटमा झर्यो।
बिगार्न त हाम्रो नि बिगारेको थियो, धेरै साथीको बिगारेको।
के गीतमा नाचेका हो र?
अब तिमी पछाडि बसेर त देखिन्थेन कि अगाडि बसेर अनि देखिहाल्दैन।
त पछि बसेको
जसको आँखै त्यहीतिर गएको थियो
तसित नाचेको? ए
पछाडि नाच्नु नमान्ने।
त्यता भएर नाचेका हुन्। ए अनि
धेरै जस्तो तिनैलाई हेरेको थियो जसले।
जोल बिगाएर त्यसोले हेर्नु त हो अरे।
पहिले नै बिगारेर थियो, हेरिरहेको थियो कि
अनि के गीतमा आएर नाचेको?
पानी खायो बाबुले।
सालै जो पानी खायो बाघले भन्ने, अनि पानी खायो बाघले भन्दा पानी लग्ने परातमा अनि बाघलाई चोभाइदिने।
तँलाई चुकाइदिनु भने त तँ
पानी आयो बाघले गर्दा कसो गरिस् त?
कस्तो लाइफ बस्छ लाइफमा
लाइफ हेर्नु फुर्सद छैन मेरो। पानी खायो बाघले भन्दा त्यस एउटालाई बाघ बनाउने अनि त्यही पानीमा डुबाइदिने। अन्त रेखा पानी खायो बाघले भन्दा एउटालाई बाघ बनाइदिने अनि परातमा पानी लग्ने त्यही डुबाइदिने हो कि कसो? ल साथीहरू हाम्रो भारी पुग्न लाग्यो, धौ भयो। बिहान केही खान मन नलागेर केही नखाएको, भर्खर त भोक पनि लाग्यो।
भयो कि
हालक ढौ भयो बिना सुहारै जाम हे। त्यही त आजै दिन दिनै आज के गरौँ घाँस काटेको, भोलि के गरौँ घाँस काटेको, पर्सि के गरौँ घाँस काटेको, निक पर्सि के गरेको घाँस काटेको। के अरे
खाएको भन्नु घर त खाइन यार, म कस्तो बाटो बोक्छ थोरै खाएको मैले धेरै हिजो भात धेरै खाइन, थोरै खाएको।
के अरे के अरे? भात नखाएर यसले त्यो मुठा बोक्न सक्ने अरे अनि डोको बोक्ने अरे। हे भगवान्,
तैँले त अघि खाजा खाइसकेर मैले खाँदै खाएन त।
यसले खायो र खाजा कहाँको र?
यसले अघि नानीसँग खाएको अरे, अन्डा पुऱ्याएर खाएको थियो। अन्डा नानीले कस्तो खान्छ नि, अन्डा चुक्न दिनु। ओइ आइज त, तैँले नि खाइस्।
तैँले पनि खायो हुन्थ्यो के अरे?
बिहानै म उठ्ने बेला त
घरमै खानेकुरा नभए पो होइन रेखा थियो के अरे, अब खाइन, मलाई पनि खान मन लागेन। के भयो? छम्म छम्म जालैमा पानी खायो, पानी खायो बाघले भन्ने बेला बाघलाई पानी डुबाइदिने मान्छेहरू। ए भगवान्, उषा श्रेष आउँदै हुनुहुन्छ भन्दै। ओइ हिजो अन्त रेखाको खुट्टामा अरे, रेखाको खुट्टामा रेखा उषा हिजो
अस्ति नै त चप्पलमा हिँडेको अन्त खुट्टा हिँडेको।
रेखाको यता मात्र राम, यसको उका घाँस त यसरी दबे है।
अब अर्को चल्ती त ए त्यसको घाँसहरू पो
मैले अघि नै साथीहरूलाई बताइसकेँ।
आमा देखे भने बेहोस हुन्छ। भुत त
गुजर
ए भगवान, आज आमा बेहोस हुन्छन् क्या। पानी सुन पानी रेडी पारेर राखेर आमा बेहोस भयो भने
गरौँकै साथीहरू, यिनीहरूले मेरो घाँस ए खाने खाने तेरो डोको एक डोको छ के अरे छैन नेप्रेर नाप त्यो नाप्दै गरेको अन्त त अर्को मुठा नि घाँस काटिन्छ, नाप्ने जाँगर भएपछि त। मैले अघि नै भने साथीहरूलाई आज लास्टै झौ मैले खाँदैन भनेर अघि नै बताइसकेँ कि मैले मात्रै भने भए पो लौ मेरो बिजत भयो भन्नु।
होइन, घरहरूमा भएको त एक कस्तो
कतामा जाने र बारी बारी हिँड मेरो घाँस देखेर बिल्ला
मान्छेले के
के लाज लाग्ने हो, कसको बाउको खाएको र जस जोखिम पो गरेको। ए साइली कान्छी कता गयो, घाँस पुऱ्याएर आयो कि नै?
म धेरै घाँस काट्ने भने हिँड त अगाडि म एकछिन
भगवती पे म त बाटो नि कति अप्ठ्यारो। साथीहरू हामी चाहिँ गोठा आयौँ, हामी चाहिँ भन्दा साइली अगाडि आयो, कान्छी आउँदैछ, म बिचमा परेँ साथीहरू। साइली चाहिँ यहाँ घाँस फालेर ताप कसेछ यहाँ घाँस फालेर। आज त यति धौधो भएन साथीहरू, खै किन यस्तो धौधो आएको, खै घाँस सास यतै छुरुक्क भएको साथीहरू। ल भयो, माइली नानीहरू गइसक्यो होला भर्खर त गएछ नि। हेलो साथीहरू, अहिले चाहिँ टक्रकै दिउँसोको 12 बजेको छ साथीहरू। हामी चाहिँ खानासाना खाने यता त्यता गरेर आनन्द बसेको छौँ, घाँकेको आनन्द नै। यो गर्मी राम राम राम, यो गाउँघरमा त यति गर्मी छ, यता त्यो अरू ठाउँ के यस्तो गाउँघरमा यस्तो हरियाली बुट्टाहरू हावा आउँछ र त यस्तो गर्मी छ। अझ यता बुटोल अरू त अरू बजारतिर झन् कति गर्मी होला भन्ने लागेको छ साथीहरू, लास्टै गर्मी यहाँ। अनि त्यही हो साथीहरू। अनि यहाँ दुई बहिनीले चाहिँ यहाँ टिकटक बनाउन लगाएको रे, टिकटक। राम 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 राम, टिकटक बनाउने रे दुई बहिनीले। अनि यहाँ ड्रेस लाने यता त्यता गरेको छन्। ओ त कहाँ किनेको नि त?
किनेको।
हेलो साथीहरू, अहिले चाहिँ टक्रकै 3 बजेको छ। अनि बहिनी चाहिँ खानासाना खाएर यता माथि साथीको आएको होला बस्न, सानो बहिनी बोलाएको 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 मोरो आन्न म हे बोलाउन। यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ, आगोमा पोले जस्तो गर्मी हुन्छ। औसा कहाँ आउट क्रान्ति बाहिर निस्के क्रान्ति छिटो आइज रे। साथीहरू म चाहिँ त्यसलाई बोलाउन आएको कि जाम भनेछु जाम भनेछु जाम। भगत बजैले पानी ल्याइदिन जा भने बल्ल आइस उषा, बल्ल खाइस्। ए खोजेको तैँले कहाँ? ओ भाइ, किन हो र किरिस्ती सिरिस्तीले निङ्गुरो चाहिँ नखोजेर नखाने निङ्गुरो भयो भने नि त। हिम्मै हिम्मै छ निङ्गुरो।
यहीँदेखि निङ्गुरो खोज्दै जाउँला
मैले ओ तल पनि देखेको छु है।
है, यहीँदेखि खोज्दै जाउँला।
किन उ त रमाइलो हुन्छ के। यो पानी चाहिँ साथीहरू एकदम चिसो छैन उषा। ला म त बस्दाखेरि चाकमा भिज्यो पानी। हेर यो पानी चिसो छ साथीहरू। म चाहिँ यसलाई बोलाउन आएको कि। अनि यसको साथीहरू चाहिँ कहाँ गए?
राम्रो
त लामदारा गएछन् रे। अनि भर्खरै आउँछन् यहीँ बस भनेर यसलाई राखेछन् रे। अनि घर जानु भनेर हिँड्न लाग्थ्यो, बजाइदियो पानी ल्याइदिएर भने छन्। अनि पानी ल्याइदिन आएको। हिजोको उस पनि राम्रो गएको छैन तेरो यता त। ओ अबिरहरू
यहाँको मैले साबुनले मुख धुन
पूजा गरेछ। यो फुल यति राम्रो छ, यति राम्रो छ यो फुल। राम राम राम, यस्तो राम्रो छ साथीहरू, यस्तो राम्रो, यस्तो राम्रो। वाओ वाओ, कति राम्रो। फेरि काँडा हुन्छ नि त्यो गुलाबको फुलमा। फुल राम्रो गुलाबको काँडा भयो नि भन्ने एउटा कवितै छ। जाने
खै के गर्ने?
घर सुतेर बसेको बजै। बजै यता बसेको छन्। चिटिक्क भएको आज त। हिजो त्यो कति सेतो भाले हो त्यो,
के
भाले के भाले
त्यो
सेतो। ए वनपाल ठुलबाजा गरेर बस। जाने होइन जाने। ओइ पानी हाले आमाले छिटो हुँ नभुल हो। फेरि दुई बहिनी चाहिँ पानी आन्छ यहाँ सिमी सिमी उठाने, सिमीहरू सुकाएको हो भन्थे। आमा चाहिँ घाँस काट्न गयो अरे उता कता। ए त्यो हिजो बाटेको हो त्यो कपाल। केही भएन त, केही भएन त, केही के लगाएको र यहाँ फुर्सै है। हिजोको कि आजको र? ए अब टिकटक बनाउन म त बिसरेको। त्यो बाटेको नि अघि बाटेको होस्।
फुकेको थिएन, यति यति फुकेको थियो अनि फेरि यहीँदेखि यता बाट्दा।
जामको कि घर कुट्यो भन्थ्यो र घाँस काट्न। हामी घाँस काटेर आउँछौँ घर कुट्ने उषा भन्थ्यो र। यो धारा पानी त आएन, पानी यसो आएन भने ताबेल उडाइदिएको क्या। उषा जाम अब घर।
के जाने
बिसुनहरू उठाने हो। बहिनीले कपाल कोरेर लाखा बजेको, कपाल कोरेपछि हामी जान्छौँ। आमाले उतै भुल्लास् नि झन् दुइटै भन्थे। आज कति चर्को घाम लाग्यो है? घाम सुतेर होला नि, हिजो शीतलो हुन्छ र।
माखा लागेको छ
माखाले सुत्न दिन्न।
गेममा।
गर्मी झन् आन्छ होला। तेल जस्तै गरेर बाँधिदिएको बजेको।
त्यस्तो पनि के
साथीहरू मैले चाहिँ बल्ल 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 लिएर आएँ यसलाई। ए घर जाने मन छैन कि क्या हो? खै अर्को आमाको मोबाइल।
म त खाना नि खाएको छैन, बल्ल पो त।
खाएन त, मैले रोटी खाएको कि सानो च्याउजै च्याउजै खान्छ।
एउटा चाउचाउ रेखाले मलाई ल्याइदिएको भन्छ, म लगेर खान्छु है भनेको थिएँ। अन्त
हिजो म लिएर आएको, त्यसले अस्तिदेखि लिएर आइज भनेर लिएर आएको के अरे। म त भर्खर दुई बहिनीले खानु भन्नुभएको।
दुई होइन, म कता गएर
अन्त भात खाइसक्यो।
दुई होइन तिन बहिनीले सेकु सेकु हो कि के भन्छ अरे यसलाई?
सेकु सेकु
सेकु कि खु?
सेकु सेकु।
रेखा उठो के गर्नु त्यो त मोबाइल ऊ फिल्म हेरेर परेको गर्छ क्या, सुत्न नि सुत्दैन त्यस्तै हो।
फोन
म निदायो हुन्थेँ उहाँ गर्दै आमालाई घाँस काट्न लाखन् नुहाउने भने त अब भोलि नुहाउनु पर्ला क्या होला भनेको। आमा यहाँ कता झेमरी थियो होइन र?
आमा त कालो बाल देखिरह होला कस्तो यस्तो।
यता झेमरी छ उषा।
माथि बजैको झेलमानी छ।
ए ऊ आएछ कता ऊ त्यहाँ यत्रो कन्द बजै आज झेलभित्र
उता उता नि ऊ त्यता माथि बजैको झेलमानी छ। झेल कोठाको यस्तो छ।
नबोला
बस नि
न्याउरो खोज्न जाने। के नो न्याउरो खोज्न जाने हो? गोरु सरू भन कोल छोड्ने नि त, त्यो बाबाले छोड्ने न हुने के रे? धियो राख्ने कति दिन भयो रक्सी खाएको साथीहरू। त्यो गोरु त्यो अलिअलि त्यो चरान थुलुक्क बस्ने छ नि त उषा। लाउनु के भन्ने अरे
बाबाले च्याउछ
साथीहरू? त्यहाँ उषाले हिजो एउटा चाउचाउ ल्यायो अनि रेखाले अहिले खाने भनेर राखेको थियो अरे।
माथि
खै यता देखा त, साट्न यस्तो गर्न, यस्तो यता यता यता
अब के हो यहाँभित्र सिन्छ क्या
यता गर्न।
यस्तो हो।
हिजो नाचेर जितेको पख्न,
छक्कै आइछ।
हिजो नाचेर जितेको त्यो माथि राख्ने। के भन्ने अरे भन्न।
रेखा, ओ रेखा, रेखा, ओए बाबाले त च्याउचो खाइदिए नै, बाबाले त च्याउचो खाइदिए नै, तैँले कहिले खाएको? के उहाँको नयाँ च्याउचो हो र बाबाले खाएको?
म खाएर भने जिस्काएर
अँ बाबाले च्याउचो खाएन अब।
ओ यहाँ सुन चाहिँ
कहिले आजको कहिले सुनाए भगवान्।
ए यहाँ नगर।
यो सुतेको फिल्म हेरेको थियो उषा। कहाँ राखेको तैँले?
त्यही
टरफी टरफी कि के अरे? टफी टर्फी भन्दा उषा ट्रफी।
भर्खर मेरो भयो।
साथीहरू यो चाहिँ उषाले चाहिँ नाचेर जितेको है। अनि यहाँ चाहिँ यति धेरै मेडलहरू छ उषाले जितेको नाचेको यो सबै यो मेडल। अनि यो त एउटा बल्ल फर्स्ट थियो यो पाएको तैँले।
नाचेको होइन हौ। हस् पोहोर पनि पाएको थियौँ, पोहोर त अलिकति।
यो नाचेको होइन, बल खेलेको। ए मलाई चाहिँ ए मलाई के त काना गरेर आउँछिन पूर्णिमा, गाह्रो छ मलाई, गाह्रो छ।
नाचेर मेडलै दिएन। बेला
साथीहरू यो चाहिँ उषाको चस्मा कति सयको चस्मा अरे? 250को भन्छ।
हजारको चस्मा, 2000को चस्मा।
250को रे, 250को न दाँतिर भन्थ्यो। 250को कति हो?
तैँले जति सोध्छस्, तैँले 5 रुपियाँ सोध्छस्, तैँले 5 रुपियाँ सोध्छस् नि 5 रुपियाँको, 1 रुपियाँ सोध्छस् भने नि 1 रुपियाँ।
तैँले एकचोटि भनेको होइनस् त। ए तर एकचोटि 250को हो यो चस्मा भनेको होइनस्, भनेको होइनस्।
म त जे पनि भन्छु नि कि पत्ता चस्मा
साथीहरू यो चस्मा 250 कति होला कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु, कतिलो चस्मा भएको छ कमेन्ट गर्नु।
त्यही त अगतिलो भएर तेरो चस्मा नि त यो।
अँ तेरो त कहाँ राम्रो
मेरो त 10,000को चस्मा हो।
10 ज्या।
यता हेर्न, यता हेर्न, तैँले के अघि के अरे रेखा चाउचाउ खामै भनिरहेको त पो म त पानीपुरी खाने हो भनौँ, उता बत्तीमा पानीपुरी खाने हो भने अहिले त बाबाले खाइदिएर पानीपुरी र सानीपुरी। सुप चाट्दै हिँडेको थियो अरे रेखा बाहिर। गोरु यसो भन्ने अरे
मलाई झन् पिरो खाने कस्तो।
गोरु हेर्न जा भनेको त सुप खान जान्छु भन्छन् रे के अरे। हो क।
ओ बहिनी
चाउचाउ खान नपाएर छटपट्या।
यहाँ आएर
च्याउचाउ खानु यहाँ राखेको आइजानु लगिस्।
कहाँ कसले मैले काट्दा पनि होला।
लिएको खानु भोक लागेको मलाई।
त्यो खान नपाएर मलाई उठान गएको।
कहाँ राखेको भर साँच्चै खाइदिन्छन् के हो बाबाले।
कहाँ खै त अनि झ्या
के
यो त मेरो घर त होइन है।
तेरो घरले कि झोला?
मा भुसी तेरो त विश्वास लागेन म त।
हेर्नु त्यही झोलामा।
आफ्नो बहिनी विश्वासघाती भइरहेछ, अरूको के विश्वास गर्नु र खै भन्नु।
यो लुगा धोइदियो भनेको
भोलि धुन्छु के।
भोलि यहाँ मसाली कान्छी कहाँ जाने हो?
जान त अनि के भयो त?
यो लगी जाने सबै लुगा धो नि त सबै।
यो एकैछिनमा सुक्छ नि बिल्की। के सबै हो र त, अरू लग्दैनस्, म नुहाउने बेला धुन्छु।
अँ मैले मेरो लुगा लग्छु, मलाई लुगा।
त्यही त हो, कहाँ हो छ अरू त कहाँ लग्छस् नि पाइँटोले त।